म यो ढोरपाटन भन्ने किताबमा बोल्ने त्यस्तो हक दाबीवाला मान्छे चाहिँ होइन। अब यसको के कारण छ भने अब एक त म न इतिहासशास्त्री, न समाजशास्त्री, न मानवशास्त्री, न के के शास्त्री छ नि, न पर्यावरणविद, न अर्थशास्त्री। म एउटा सामान्य पाठक हुँ। मलाई के भनेर बोल्न बोलायो त भन्नु होला भने यो ढोरपाटनका बड्डाहरू र मेरा चौतारीका चौतरिया बड्डाहरूले चाहिँ पक्कै पनि यो ढोरपाटनको पश्चिम छेउमा एउटा ठाउँ छ रोल्पा, त्यो दक्षिण पश्चिमको त्यो छिमेकीले के कुरा गर्छ भनेर छाम्नलाई मलाई बोल्न बोलायो कि भन्ने चाहिँ मलाई लागेको छ। र मलाई सजिलो के भएको छ भने अब मेरो पछाडि सुषमाजी बोल्दै हुनुहुन्छ र त्यसपछि चाहिँ हरिचन्दजी बोल्दै हुनुहुन्छ। अनि जम्मै कुरा उहाँलाई जिम्मा लगाएपछि मलाई बोल्न पनि के को आइतबार, तर रमाइलो चाहिँ के रहेछ भने आज चाहिँ आइतबारै रहेछ क्या। सबभन्दा पहिले चाहिँ यो ढोरपाटनबारे बोल्नभन्दा अगाडि चाहिँ दुईटा विज्ञापन गर्छु। हे हे ढोर चौरमा शिकार खेल्ने राम जाली रोका स्यानी माया, राम जाली रोका स्यानी माया। हे बैरागीको मन बुझाउने खोल्देऊ मनको ढोका स्यानी माया, खोल्देऊ मनको ढोका स्यानी माया। यो चाहिँ यो ढोरपाटनको यानी माया चाहिँ रोल्पा पुग्दाखेरि चाहिँ स्यानी माया भएर चाहिँ हेर्नुहोस् है। अनि यो जनजातिहरूको आदिवासीहरूको गीत हेर्नुभयो भने त्यो निदाउने खालको यो प्रकृतिसित संवाद गर्ने भन्छ क्या, एकदम सुस्त। अब त्यो पूर्वेलीहरूको हाक पारेको यसको त झन् अब जोकै बनाएको थियो साथीहरूले होइन। त्यो इन्डियाको चाहिँ के अरे त्यो जनमन गणमन भन्ने त्यो के अरे यो राष्ट्रिय गान गाउँदाखेरि सबै उठेर गएको तर नसकेको भन्ने जोकै बनाएको थिए होइन। त्यस्तै चाहिँ यो यानी माया चाहिँ हाम्रोमा पुग्दाखेरि चाहिँ प्रकृतिसितको संवादबाट चाहिँ यो मनोरञ्जनमा गएछ कि इन्टरटेनमा गएछ, त्यसपछि फास्ट नाच्ने बिटमा भएछ। अब यति भनेपछि फेरि तपाईँहरूलाई के लाग्ला भने त्यहाँ चाहिँ सबै फास्ट भइसकेको थियो त, त्यो चाहिँ होइन, त्यहाँ चाहिँ अरू गीतहरू चाहिँ स्लो नै छ है। अब यो मैले किन भने यो हाम्रोमा पुग्दाखेरि रोल्पामा पुग्दाखेरि चाहिँ ढोरको जुन पाटन हो त्यो पाटन चाहिँ चौरमा परिणत भइसक्यो, त्यो चेन्ज भयो। जस्तो अब बाङलाई चाहिँ चौर भने जस्तै ठुलो उसमा चाहिँ त्यो चाहिँ पाटन चाहिँ चौरमा परिणत भयो। तर रमाइलो के छ भने अरू कन्टेक्स्टमा चाहिँ पाटन चाहिँ बचेकै छ, यो स्यानी माया मात्रै बचेको नबचेको रहेछ। जस्तो अब ठुलो बारी देख्यो भने ओहो तिम्रो कन्द त कस्तो बन्या रहेछ पाटनै जस्तो भन्छ कि अहिले पनि। अनि अर्को चाहिँ धेरै मोटो खालको भैँसी या राँगा या घोडा कसैले देख्यो भने ओहो तिम्रो भैँसी त पाटन चर्या जस्तो कस्तो बन्नेको रहेछ, कति दुध दिएको, यस्तो कुरोहरू चाहिँ अहिले पनि जारी छ। र मैले अघि न अलिकति गाएको गीत चाहिँ यो मेरो जेले यो मेलापात जाँदाखेरि गाएको गीत हो। र मैले यो सानोमा सुनेको ढोरचौर, त्यो जुन ढोरपाटन हो त्यो चाहिँ ढोरचौर भएको थियो रोल्पा पुग्दाखेरि। र त्यो सुनेको ढोरचौर ढोरपाटन चाहिँ बिस्तारै हाम्रा जीवन पद्धतिमा हाम्रोतिर पनि यो पाटन लाग्ने बुकी लाने यस्तो खालको जुन चरणसँग जोडिएको जुन ऊ छ नि, के भन्छ यसलाई, यो बर्खा लागेपछि बिस्तारै मासतिर जाने अनि हिउँद लागेपछि तलतिर झर्ने, जुन पूर्वतिर चाहिँ उभौली र उधौली भयो, हाम्रोतिर चाहिँ उभेली र उधेली भन्छ होइन। यो दुईटा शब्दसँग जोडिएकोसँग चाहिँ ढोरपाटन जोडिएर आउँछ। अब यो स्यानी माया चाहिँ यानी मायाबाट स्यानी माया भयो कि के भयो मलाई थाहा छैन, यो गीतका विज्ञले भन्लान्। तर योसँग जोडिएको फेरि यी भयो भने चाहिँ हाम्रोमा चाहिँ सिनेमा हुन्छ। त्यसकारण हाम्रोतिर चाहिँ धेरैले के भन्छ भने के हेरेर आएको, म त सिनेमा हेरेर आएँ भन्छ। यसको कारण के थियो भने हाम्रोतिरका धेरै मान्छेहरू चाहिँ इन्डिया जाने, सिमलामा चाहिँ सिनेमा हेर्ने, अनि चण्डीगढमा सिनेमा हेर्ने। एकजना हाम्रा काका थिए, जेठा काकु, उनको नाम चाहिँ खास सार्की थियो।
त्यो मर्ने भावनाले त्यस्तो खालको नाम राख्ने चलन नै थियो। अनि उहाँले चाहिँ हेमा मालिनीका सबै फिल्महरू उहाँले चाहिँ सघाउनु भएको थियो। अनि त्यो हाम्रोतिर चाहिँ सिनेमालाई चाहिँ स्यानिमाई भन्छ, त्यसकारण य र ईमा चाहिँ यो एकदम भेद छ, हाम्रोतिर अलिकति छुट्टिनु पर्ने ऊ छ। अब यति भनेपछि अब अर्को विज्ञापन गर्छु। त्यो अर्को विज्ञापन के छ भने यो 2076 भदौ 28 गते, यो ठिक 5 वर्ष अगाडि चाहिँ एउटा नयाँ पत्रिकामा एउटा लेख छापिएको थियो, डुब्ला कि ढोरपाटन भन्ने। अनि त्यो छापिएपछि चाहिँ रमाइलो के भयो भने त्यो लेखको मुनिपट्टि खुब लडाइँ भयो, एउटा समृद्धिवाला बिजुलीवाला साथीहरू र अर्को चाहिँ चरणवाला साथीहरूको चाहिँ। अनि संजोगले के भयो भने एउटा पब्लिक कार्यक्रममा चाहिँ भेट भयो, त्यो बिजुली बोकेर समृद्धि ल्याउने साथी चाहिँ आएर मलाई चाहिँ लड्ने हो भनेर चाहिँ पाखुरा सुर्किनु भयो। अनि त्यो सुर्किसकेपछि होइन यो चाहिँ लेखेरै लडौँ, अहिले यो पाखुराले नलडौँ उतातिर लडौँला भनेपछि चाहिँ त्यसपछि त्यो कुरो चाहिँ त्यही साम्य भयो। अनि मलाई चाहिँ यो ढोरपाटनको बारेमा बोल्ने भएपछि होइन हौ यो 5 वर्ष अगाडिको चाहिँ यो बोल्दाखेरि चाहिँ सम्झना सम्झेको मात्रै हो है। अब यति भइसकेपछि चाहिँ मलाई चाहिँ यो किताबको तिर बोल्नलाई चाहिँ अलिकति सहज होला भन्ने लाग्यो। अनि यो किताबलाई बोल्नको लागि मैले केही ऊहरू बनाएको छु, केही चिट लिएर आएको छु, तर अब यो चिटमा बोल्न चाहिँ मलाई चाहिँ गाह्रो लाग्छ, तैपनि म प्रयास गर्छु। यसमा चाहिँ मेरा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ किताबमाथिको छ, किताबसँग जोडिएका कुराहरू के के चिजहरू थिए। अर्को चाहिँ यो किताबमा पढिसकेपछि मलाई के आशा लाग्यो भन्ने चाहिँ आशाको कुरा छ। त्यसपछि चाहिँ अर्को चाहिँ खसखस छ, के खसखस आयो भन्ने चाहिँ। त्यसपछि लास्टमा चाहिँ अब जाँदा जाँदै दुईवटा कुरा भन्नुपर्ने पनि छ। यसरी चाहिँ मैले टुक्रा टुक्रा बाँडेको छु। म सबभन्दा पहिले त अब यसको यो तपाईँहरूले देखिहाल्नुभयो, यो ढोरपाटन यो किताब छ। किताबको यो बाह्य ऊ चाहिँ यो चाहिँ भोजपत्रको रहेछ। यो चाहिँ मलाई गजब लाग्यो। अनि यो पढ्दै जाँदाखेरि थाहा भयो कि यो भोजपत्र त्यहाँको कुनै बेला त्यहाँको भुजेल मगर राजाले लगाएको लुगा पनि यही भोजपत्रको रहेछ। र मैले सानोमा सुनेको भोजपत्रमा लेखिएका कुराहरू यस्तो यस्तो चिजहरू हुन्छ अरे भनेर चाहिँ कता कता यो जानबानहरूले गाउँकाहरूले सुनाएको चाहिँ मलाई यो चाहिँ याद आयो। अनि त्यसपछि चाहिँ मलाई यो सिधै त्यसपछि चाहिँ यो पछाडि छ यो इन्डेक्समा यो अनुसूचीमा यो अनुसूची चाहिँ देखाउन मन लाग्यो यो किताबको चाहिँ। यो अनुसूचीमा चाहिँ यो धनवाल पनि मनवाल पनि भएका मान्छेहरू जसले चाहिँ सरकारको मुख नताकेर या कुनै एजेन्सीको मुख नताकेर चाहिँ आफ्नो गाउँठाउँको इतिहास लेख्नलाई, आफ्नो समाजको कुरा भन्नलाई चाहिँ दिल फुकाएर पैसा दिनुभएको छ, जसको कारणले चाहिँ यो किताब चाहिँ बनाएको छ। त्यसकारण यो दुईटा कुरा गरिसकेपछि चाहिँ म अब यसको सन्दर्भमा पस्ने चाहिँ अनुमति माग्छु। समय त भूमिका मार्दैमा सक्यो क्या हो। यो खास चाहिँ यो किताब चाहिँ यो सम्पादकले लेखेको किताब हो। यो चारजना सम्पादकको किताब छ है। यसमा चाहिँ अब यो हरिचन्दजीको झन्डै 2 दर्जन आर्टिकल छ, त्यसकारण अब सोलो भन्दा पनि हुन्छ, उहाँकै किताब भन्दा पनि हुन्छ। त्यसबाहेक चाहिँ अब कमल थापा दाई हुनुहुन्छ, कमल थापा लगायतका यहाँ सापकोटा सर पनि देखेँ मैले, उहाँ लगायतका उहाँहरू चाहिँ यसमा चाहिँ देखिन्छ। अब यो यसरी हेर्दाखेरि चाहिँ यो किताबको बारेमा बोल्दाखेरि चाहिँ यो किताबमा भएका कुराहरू यसो पढ्यो भने चाहिँ ढोरपाटन सेरोफेरोमा ढोरपाटनको बारेमा यसको नेरोफेरोका समाज, इतिहास, राजनीति, त्यहाँको इकोलोजी, के भनौँ अर्थ, सबै कुराहरू आएको छ। एक त सानो पेरिफेरीको धेरै कुराहरू आएको छ। त्यसकारण मैले जे कुराको विषयमा चाहिँ रुचि राख्दै आएको छु, यो साना भुइँ मान्छेहरूको, भुइँका जनजीवनको, भुइँका जीवन पद्धतिको ती कुराहरू यसमा समेटेका हुनाले एउटा खतरा यसमा चाहिँ के बढेको छ भने यसको यो किताबको बारेमा धेरै नकारात्मक कुराहरू आउँदैन कि भन्दैन कि भन्ने चाहिँ खतरा चाहिँ छ है यो चाहिँ। त्यसकारण यो गजब लागेको चाहिँ यसका जुन मसिनरी आएको छ सानो ठाउँको, त्यसका वरपरका जुन साङ्गोपाङ्गोहरू जुन समेटिएको छ त्यो नै यो किताबको सबैभन्दा के हो भने चाहिँ राम्रो पक्ष हो भन्ने लागेको छ। यसमा चाहिँ यो 6 खण्डमा बाँडिएको छ। 6 खण्डमध्ये पहिलो खण्डमा चाहिँ इतिहास, भूगोल र राजनीति छ। यसमा चाहिँ अब ढोरपाटनको इतिहास वृत्तान्त उजिर मगरको छ, बुर्तिबाङ विगत र वर्तमान हरिचन्द छन्त्यालको, ढोरपाटन क्षेत्रको राजनीतिक इतिहास दयानाथ खरेलको, ढोरपाटन क्षेत्र अपेक्षा र उपेक्षा मोहनलाल शर्मा र धर्मबहादुर कुँवरको, यो चारवटा आर्टिकलहरू चाहिँ यो खण्डमा बाँडिएको छ। अब यसमा चाहिँ मलाई अलिकति भन्नुपर्ने कुरा के छ भने यो खण्डमा चाहिँ अब म त यो पढालु होइन, एकदमै के भन्छ अरे त्यो गाउँमा भन्छ नि, कुनै काम गर्नलाई चाहिँ त्यो कामसँग रिलेट भएर त्यहीको वरपर यसो पढी टोपल्ने मात्रै हो। कुनै आर्टिकल लेख्नु पर्यो भने त्यो आर्टिकलको वरपरका के के चिज छन् त्यही खोजेर पढ्ने हो। मलाई यो इतिहासको बारेमा, यहाँको जम्मै कुरा बारेमा चाहिँ धेरै कुराहरूको ज्ञान छैन। खास गरिकन ढोरपाटनसँग जोड्ने बित्तिकै पश्चिमको जुन ऊ हो खस सभ्यता र यताको जुन ऊ छ चौबिसे राज्यको कन्टेक्सहरू चाहिँ आइहाल्छ। यी सबै जोडेर चाहिँ यो हाम्रो उसले चाहिँ उजिरजीले चाहिँ लेख्नु भएको छ। यसको बारेमा त्यसमाथि चाहिँ कमेन्ट गर्ने त्यस्तो हैसियत नभएको हुनाले म यसको बारेमा यहाँ छुट्यो भन्ने चाहिँ म त्यो भन्न सक्ने स्थितिमा चाहिँ छैन। त मलाई लागेको के भने जस्तो अब अहिले हामीले पढिरहेको चाहिँ शासकको इतिहास हो, जो चाहिँ शासन सत्तामा छन्, जो चाहिँ इलिटहरू छ, उनीहरूले लेखेको इतिहास हो। खास गरिकन राजा र नेपालको कन्टेक्समा चाहिँ राणाहरूको जसरी हामीले पढिरहेको इतिहास चाहिँ त्यो हो। र यसमा प्लस पोइन्ट के छ भने तिनै कन्टेक्स्टहरूलाई लिएर चाहिँ उजिरजीहरूले के लेख्नु भएको छ भने भुइँ तहको ढोरपाटनको त्यहाँको जुन ग्राउन्डको इतिहास हो त्यसमाथि चाहिँ पर्केल्ने प्रयास गर्नुभएको छ। त्यसकारण त्यहाँ यसको इतिहास लेख्दाखेरि चाहिँ हामीसँग भएका दुईटा जुन सन्दर्भहरू हो, एउटा चाहिँ लिखत त अब इलिटहरूको इतिहास मात्रै छ, त्यसकारण भुइँ मान्छेहरूको इतिहास चाहिँ मौखिक मात्रै हो जुन चाहिँ लेखिएको छैन। त्यसकारण दुवै चिजहरूलाई चाहिँ समेट्ने प्रयास गरिएको छ यसमा। त्यसकारण यी कुराहरू आउँदाखेरि चाहिँ जसरी मौखिक रूपमा आएका छन् ती सन्दर्भ पनि बेला बेलामा ठाउँ ठाउँहरूमा आएका छन्। जस्तो अब यही समाजको कुरा गर्दाखेरि पछि झगेन्द्रजीको आर्टिकलमा पनि आउँछ, यो अरू सन्दर्भमा पनि आउँछ। म यसलाई चाहिँ अलिकति जोड्न खोजेँ के मात्रै हो भने जस्तो अब यो मगरको चाहिँ खास गरिकन ओरिजिन भनेर जो व्याख्या गर्नुहुन्छ बमकुमारी बुढा मगरले, त्यसै गरी खास मौखिक इतिहासलाई लिएर त्यही सन्दर्भलाई यसो खोज्दै म 2073-74 सालमा चाहिँ पुगेको थिएँ यो मैकोट, रनमा मैकोट अनि तकसेरा त्यो एरियामा, जहाँ चाहिँ सन्दर्भको रूपमा चाहिँ व्याख्या गरिराख्ने जस्तो आमाखार, पेल्मा नदी, यस पेल्मा खोला, यो सन्दर्भ चाहिँ आइराख्छ। त्यहाँ पुग्दाखेरि चाहिँ जसरी जुन मौखिक कुराहरू जस्तो ओपिसदेखि लिएर लगायतका जुन मानवशास्त्रीहरूले उल्लेख गरिराख्छन् ती सन्दर्भहरू यसमा पनि आएका छन्। जस्तो सुतपहरे पुनको कुरा, सुतपहरे बुढाको कुरा, सुतपहरे घरतीको कुरा जो चाहिँ मिथकसँग जोडिएर आएको छ, यी सन्दर्भ पनि ल्याइएको छ। त्यसकारण जुन हाम्रो इलिटहरूको हिस्ट्री हो, शासकहरूको इतिहास हो, त्यससँग जोडिएका कुराहरू मात्रै, त्यसलाई मात्रै सन्दर्भ नलिएर मौखिक कुराहरूलाई पनि लिएर जोड्न खोजिएको छ। यो चाहिँ प्लस पोइन्ट हो। अर्को चाहिँ यो खण्ड 2 मा चाहिँ यो समाज र शिक्षा छ। यसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ म यसमा जोड्न चाहन्छु। जस्तो यो सामाजिक बनौट र उसको विषयमा चाहिँ झगेन्द्रजीको चाहिँ लामो आर्टिकल छ। यसमा चाहिँ दुईटा कुराहरू चाहिँ अलिकति मलाई हाम्रोतिरको अभ्याससँग अलिक कन्ट्राडिक्ट गरेर के अरे अलिकति कन्ट्रास्ट गर्छ भनेर मैले जोड्न खोजेको। जस्तो उहाँले चाहिँ बुढा लेख्नु भएको छ, अब अहिले लिखतमा चाहिँ बुढा भयो, बुढा मगर भयो, अनि तर अब हाम्रोतिर चाहिँ मौखिक बोलचालको भाषामा चाहिँ बुढा भन्छ।
जस्तो भुरा ढेरा, रोका ढेरा, पोन ढेरा, जस्तो पुनलाई पुन भन्दैन पोन भन्छ है, त्यो लिखतमा आउँदाखेरि चाहिँ पुन भयो। यो चाहिँ उहाँले चाहिँ त्यो गाउँमा चाहिँ बुढा भन्छन् भनेर भन्नुभएको छ। अब सायद अब यहाँ ढोरपाटनका साथीहरूले अहिले यो हरिचन्दजीहरू पनि कुरा गर्नुहोला होइन। यो हाम्रोतिर चाहिँ यो मेरो विचारमा चाहिँ यो भर्ती हुँदाखेरि, किनकि उसले चाहिँ बुढा भन्यो तर लेख्दाखेरि चाहिँ BURA बुढा लेखिदियो। जस्तो अब अहिले जति पनि लाहुरेका छोराछोरीहरू मेरा साथीहरू छन् उनीहरूको चाहिँ BURA छ कि त्यो बुढालाई चाहिँ यहाँ जुन मानक खस नेपालीमा बुढा भयो, बोल्दाखेरि भुरा भयो, तर लिखतमा अङ्ग्रेजीमा आउँदा चाहिँ बुढा भयो। मलाई पनि यो पोन भने, पोन भन्दाखेरि चाहिँ अङ्ग्रेजले के सुन्यो भने पन सुन्यो, पन भने चाहिँ PUN राखिदियो होइन। यस्तो हो कि भन्ने चाहिँ मलाई लाग्छ। लिखतमा त्यो पछि के छ त्यो चाहिँ हेर्न बाँकी नै छ। मलाई चाहिँ मेरो सामान्य मेरो अब्जर्भेसन मेरो उसले चाहिँ यसो भन्छ। अनि अर्को चाहिँ यो मन परेल भन्ने चाहिँ एउटा ऊ छ के अरे उहाँले चाहिँ छुट्याउनु भएको छ यो थरको कुरा गर्दाखेरि चाहिँ। मेरो विचारमा परेल भनेको चाहिँ खलक हो, तर उहाँले चाहिँ मन परेको हुनाले मन परेल भयो भन्ने खालको चाहिँ लेख्नु भएको छ। यो चाहिँ के रहेछ, यो हरिजनजी हुनै हुनुहुन्छ तर यो जगेन्द्रजीको आर्टिकलमा हो होइन। अनि अर्को चाहिँ त्यो उभौले र उधौले छ। मेरो विचारमा हाम्रोतिर चाहिँ उभेले र उधेली होला होइन, हाम्रो बोलचालमा चाहिँ त्यसो छ। सायद अब यो हाम्रो यो उहरूमा मेन स्ट्रिममा चाहिँ उधौली उभौले आइरहेको हुनाले किताबमा यो पऱ्यो कि के हो, अब यो पनि उहाँले भन्नुहोला। अनि अर्को चाहिँ यो ढोरपाटनका कुमालमा चाहिँ यो हरिचन्दजीकोमा चाहिँ यो 12-20 पानी रोटी भनिएको छ, यसको चाहिँ तल व्याख्या गरिएको छैन, यो के रहेछ? मलाई चाहिँ अलिकति यो नबुझेको कुरा चाहिँ यहाँनिर भन्न खोजेको। अनि अर्को चाहिँ यो खास गरिकन भाषा लोपको विषयमा चाहिँ यहाँनिर चाहिँ यो गुरुङको भाषा चाहिँ कसरी लोप भयो भन्ने कुरामा चाहिँ यो ठकुरी कालदेखि चाहिँ गुरुङको भाषा बोल्न दिइएन र यसरी लोप भयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ उल्लेख गरिएको छ। र यसमा चाहिँ यो बोल्दाखेरि यो मान्छे खाने भाषा भनेको सन्दर्भ छ। यो चाहिँ खस नेपाली भाषा इतरकोलाई चाहिँ मान्छे खाने भाषा भन्ने चाहिँ यो चलन नै थियो जस्तो मलाई लाग्छ। जस्तो रोल्पातिर चाहिँ काला शेष गोरा शेष मान्छे खाने देश भनेर चाहिँ यो मगरहरूको जुन मगरा थियो त्यसलाई चाहिँ बुढापाकाहरूले भन्ने गरेको यस्तो चाहिँ देखिन्छ। भन्नाले अब यो के कुरा गर्छ यो खाम खाम न खुमखुम नबुझ्ने भाषा भन्यो भने चाहिँ अब हाम्रो त भाषामाथि नै एउटा के छ भने सबैले बुझ्ने भयो भने चाहिँ खस कुरा भयो, नबुझ्ने भयो भने खाम कुरा भयो कि मगरको खाम भाषालाई लिएर चाहिँ। त्यसकारण होइन यो खस कुरा गरौँ न र खाम कुरा गरौँ न भन्ने खालको सन्दर्भहरू छ। यो यहाँनिर चाहिँ अलिकति यो चाहिँ देखिन्छ। अनि अर्को चाहिँ यो लुगा लगाउने कुरामा पनि जस्तो अब यो दुई चुल्ठी बाट्न नपाइने त्यो बेलाका यो के अरे इलिटहरूले रुलर के अरे रुलिङ इलिटहरूले भन्ने छ। यो चाहिँ म रुकुमको यो उहरूमा खास गरिकन यो पहिलेका भुरे टाकुरे बसेका रुकुमकोट, मुसिकोट, बाफेकोट, जाहरीकोट, आठबिसकोट, गोतामकोट लगायतका सातवटा छ। खगेनकोट चाहिँ भेरीपारी हो, त्यहाँ चाहिँ गइनँ। त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ रमाइलो के थियो भने त्यहाँ दुई चुल्ठी बाँध्न नपाए मात्रै नपाइने होइन कि यो रङ्गिन लुगा पनि मैयाले मात्रै लगाउन पाउने हो त्यो बेलामा चाहिँ। अनि एकजना त रमाइलो किस्सा के छ भने एकजना दलित समुदायको रुकुमकोटमा चाहिँ बम्बई गएको बेलामा चाहिँ टर्च लाइट लिएर आयो। अनि त्यहाँ रुकुमकोटको तल आलामा चाहिँ मेला लाग्दाखेरि चाहिँ टर्च लिएर गएपछि चाहिँ उसलाई त्यो टर्च ल्याएकै कारणले चाहिँ उसलाई कुटिएको छ कि यस्ता घटनाहरू चाहिँ छ। त्यसकारण निश्चित उसले चाहिँ त्यो राम्रो चिज लगाउन नपाइने त्यस्तो खालको कन्टेक्स्टहरू थिए। सायद यो भाषा र लगाउने कुरामा पनि यो सन्दर्भ चाहिँ यसमा रिलेट हुन्छ। अब अर्को चाहिँ यो ढोरपाटनका तिब्बती शरणार्थी भनेर चाहिँ छन्त्यालजीको छ, यो हरिचन्दजीकैमा चाहिँ यसमा चाहिँ मलाई अलिकति लागेको चाहिँ जस्तो यो शरणार्थी र त्यहाँका लोकल समुदायको बिचको जुन सम्बन्धमाथि हो त्यसका सम्बन्धमाथि चाहिँ धेरै कुराहरू चाहिँ यसमा पर्गेलेको भए चाहिँ रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। जस्तो मैले धेरै कुराहरू के सुनेको भने धेरै किस्सा त उजिरले हामीलाई यसो चिया गफमा यति धेरै सुनाउँथे के अरे यो उसँगको के अरे शरणार्थी र लोकलहरूको। अनि अर्को चाहिँ यो ट्रेडसँग जोडिएको छ, जस्तो म मैकोट, तकसेरा, रुकुमको ऊहरूमा घुम्दाखेरि चाहिँ के भन्थेँ भने अब यो होइन, यो सुरुमा चाहिँ हाम्रा ग्वालाहरू चाहिँ जान्थे के अरे भेडा चराउन, अनि भेडा चराउन गएको बेलामा चाहिँ बुकीमा उनीहरूले चाहिँ यार्सा टिप्दा रहेछन्। अनि यार्सा भन्ने नै थाहा थिएन, यार्सा भन्ने थाहा नभएपछि उसले चाहिँ शरणार्थीहरूले चाहिँ नुन दिन्थे, अनि उनीहरूले चाहिँ यार्सा दिन थाले। अब माओवादी मुभमेन्टको बेलामा चाहिँ त्यही हुकामकै कालीबहादुर खाम चाहिँ कमान्डर हुनुभयो। अनि इन्ट्रेस्टिङ के भयो भने माओवादीले नै त्यसलाई चाहिँ ट्रेडको रूपमा चाहिँ सुरु गर्यो, अब त्यो यार्सा गुम्बा टिप्ने। र अहिले त त्यहाँको मेन मुख्य स्रोतको रूपमा नै पछि त बन्दै गयो। त्यसकारण यो शरणार्थीसँग जोडिएका कुराहरू यसरी उ गरिन्थ्यो कि। अनि अर्को चाहिँ अर्को हाम्रो एकजना वनस्पतिविदले भन्नुहुन्थ्यो यो भोटेझार, खास गरिकन यो स्विजरल्यान्डबाट चाहिँ यो ऊहरू बस्दाखेरि चाहिँ अब त्यहाँका स्थानीय त तल झरिहाल्ने, के भन्छ अरे उसमा जाडो भएपछि बोबाङतिर झरिहाल्ने, अनि त्यहाँ त भएन, घाँसहरू भएन, त्यसकारण स्विजरल्यान्डबाट घाँस ल्याए। अनि घाँस ल्याएपछि चाहिँ त्यो चाहिँ इन्भेजनको रूपमा चाहिँ पुरै फैलियो, अहिले आलु खायो भन्ने चाहिँ उहाँको थियो। पछि विनोद घिमिरेले यसमा लेख्नुभयो पनि होइन, यस्तो खालको कुराहरू पनि हुन्थ्यो कि। अब टाइम नभए हुनाले मैले चाहिँ यो यिनी सबै कुरा छोडेर अब मलाई लागेको कुरा चाहिँ अलिकति अब के के हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ डिटेलमा थियो, तर मैले यो छोडेँ, समय छैन। म मात्रै के भन्छु भने अब यसमा चाहिँ मलाई लागेका दुई तिनवटा कुराहरू चाहिँ भनिहाल्छु। अब यसमा चाहिँ सबभन्दा मलाई आशा लागेको चाहिँ दुई तिनवटा कुराहरू थिए। त्यो भनेको चाहिँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ यो अर्थ राजनीति चाहिँ डिटेलमा आउँछ होला, किनभने हाम्रो समाजलाई हेर्ने सबभन्दा मुख्य ऐना नै त्यो अर्थ राजनीति थियो। त्यसको बारेमा चाहिँ त्यसमा पनि अलिकति यो पुरानो मुख्य तालुक अमाल शासनप्रति उमरा मुख्य जुन रुलिङ ऊ छ सिस्टम छ त्यो सम्बन्धी आउँथ्यो होला भनेको त्यो आएन। अनि अर्को चाहिँ यो माओवादी वार छ, यतिका यो नेपाली समाजलाई जुन को अङ्ग अङ्ग हल्लायो, अब त्यो वारको विषयमा पनि यसको चाहिँ धेरै कुराहरू छैन। यसमा चाहिँ व्यक्तिका विषयमा लेख्दाखेरि र कहीँ चाहिँ त्योमा बाहेक आएको बाहेक अलग्गै खालको आर्टिकल चाहिँ छैन। यसमा दुईवटा कुरा मैले के जोड्न चाहन्छु भने जस्तो अब यसमा प्रवेश पूर्णहरू चाहिँ त्यो 57मा माओवादीले प्रचण्ड पट बनाइसकेपछि चाहिँ छलाङ मार्ने जुन नयाँ आइडियाहरू लिएर आयो, त्यसपछि चाहिँ उनीहरू 22 जना 16 जना भनेर चाहिँ यो रुकुम र रोल्पाबाट चाहिँ माओवादी बनाउन ढोरपाटन क्षेत्रमा गएको छ कि। अनि उनीहरू चाहिँ एकजना मान्छे चाहिँ कोही व्यापारी भएर केही भएर चाहिँ जाँदै उनीहरूले विस्तार गरेका छन्। र उनी चाहिँ यो प्रवेश पुन चाहिँ मेरो रुम पार्टनर पनि हो चुनमाङ पर्दाखेरिको। अनि पछि चाहिँ उहाँको मिसेस चाहिँ त्यहीँ मारिनुभयो, अधिकारी चौरमा मारिनुभयो। अनि उहाँले चाहिँ त्यो उहाँको विषयमा चाहिँ, उहाँको नाम सहनशीला हो, उहाँको विषयमा किताबै लेख्नु भएको छ। अनि अर्को चाहिँ यो बेनी अट्याकको बेलामा चाहिँ यो ढोरपाटनलाई कुनै न कुनै रूपमा चाहिँ माओवादीहरूले चाहिँ छुने त्यही ठाउँ हो। ढोरपाटनमा यस्तो भयो, यसरी बसियो त्यो ठाउँमा, ए यस्तो लस्कर लागेको थियो जनमुक्ति सेनाकोदेखि लिएर। अर्को चाहिँ एकजना कम्युनको दिदी हुनुहुन्थ्यो, अजमरी कम्युन थबाङको, उहाँले सुनाउनुहुन्थ्यो यो कार्यक्षेत्र लिएर बागलुङ गएको बेलामा चाहिँ यो आधार क्षेत्रको कमरेडको नाडी छापौँ न त भनेर आमा र छोरीले मात्रै त्यो सिङ्गो जङ्गलमा चाहिँ उहाँलाई ऊ दिनुभएछ, त्यो माओवादी जुन अट्याकको बेलामा चाहिँ तयारी गर्ने। अनि उहाँले भन्नुहुन्थ्यो त्यो रात परेपछि कोही पनि नहुने। अनि ठुला ठुला ऊहरू थिए, ताउला भाँडाहरू थिए, ऊ चाहिँ ऊ राख्ने के अरे पकाउने भाँडा, आमा छोरी चाहिँ त्यही ताउलाभित्र बसेर हामी चाहिँ सुत्यौँ भन्नुहुन्थ्यो कि। यस्तो खालको एकदमै ऊ कुराहरू थिए। अर्को चाहिँ यो उसँग जोडिएका कुराहरू जस्तो मसालको जुन एरिया भयो त्यो चाहिँ नोखुराकी नसुराकी जस्ता नारा लगाएर ऊ बनाएको थियो। त्यो बेला माओवादीले भएका चाहिँ इन्ट्रेस्टिङ किस्साहरू चाहिँ सुनाउँथे। यो कुरा चाहिँ आएको छैन अर्थ राजनीतिमा। अर्को चाहिँ यो इकोलोजिकल जोनको विषयमा जुन इकोलोजी छ योसँग जोडिएका कुराहरू चाहिँ यसमा चरणसँग जोडिएको कुरा छ, यी कुराहरू चाहिँ आएको छैन। जस्तो अब इकोनोमीको कुरामा चाहिँ भाङ्गुसँग जोडिएको, खानीसँग जोडिएको, किनभने 22 खानीको कुरा गर्दाखेरि त्यो एरिया नै पऱ्यो, त्यो धेरै कुराहरू चाहिँ आएको छैन। अर्को चाहिँ यो यानीमया र यो मयाली भन्ने त्यहाँको जुनसँग जोडिएको परिचय जोडिएको हो त्यो कन्टेक्स्ट पनि यहाँ चाहिँ भए हुन्थ्यो भन्ने लागेको। अनि अर्को चाहिँ अब तिब्बती शरणार्थीको बारेमा चाहिँ मैले भनिसकेँ। अब मलाई चाहिँ लास्टमा म यति बोलेर सकाउँछु।
यो अर्को चाहिँ मलाई चाहिँ यो के भन्छ भने अब यो हाम्रो त अब कर्कप्याट्रिकदेखि लिएर अब हुकरहरू यिनीहरूले लेखिदिएको त्यहीमा चाहिँ साइड गर्दै लेखेको हाम्रो इतिहास हो नि, अर्कोले लेख्यो, त्यसपछि चाहिँ राजा महेन्द्रले लेखाउन थाले। अब हाम्रो लोकल कन्टेक्समा आएको इतिहास त छैन। अब त्यसो हुँदाहुँदै पनि यो गजब कुरा के भने लोकल कन्टेक्समा चाहिँ यिनीहरूले चाहिँ यहाँ चाहिँ लोकल कन्टेक्सबाटै आयो, तर यसमा आएको पनि के छ भने अलिकति यो भुरे टाकुरे जुन गाउँका शिक्षकहरू पण्डितहरू अलिकति जाने बुझेका मात्रै आयो कि, जस्तो हेर्ने कथामा चाहिँ चौकिनीको कुराहरू छ, अरू कुराहरू छ नि, त्यो साना साना भुइँका मान्छेहरूको कुराहरू चाहिँ अलिकति कन्टेक्स्ट चाहिँ यसमा छुट्यो कि हामीले पनि त्यहीलाई फलो गऱ्यौँ कि अलिकति यसमा समीक्षा गर्नु पर्ला। अनि अर्को चाहिँ यही कुरामा चाहिँ एडोर्नोले के भन्छन् भने होइन हो यो बाहिरबाट कुरा गर्दाखेरि पनि सबै कुरा देखिँदैन, एक्चुअल चित्र आउँदैन है, अनि भित्रबाट गर्दा पनि के हो के हो वर आफ्नै त्यहीको ठाउँतिर चाहिँ अलिकति छुट्छ है भन्छन् के बड्डाले। बड्डाले के भन्छन् भने इमानेन्ट क्रिटिसिजमको कुरा गर्छन् क्या, त्यो अब्जेक्टिभ हुनेतिर चाहिँ हामीले कस्तो गऱ्यौँ, यसमा चाहिँ अलिकति गऱ्यौँ कि गरेनौँ, मलाई लाग्ने कुरा चाहिँ यो हो। अब मैले यो देवेन्द्रजीलाई देखिरहेको छु, म अब यो सके पनि हाल्ने हो। हस् हस्। अब चाहिँ अब यो यति भइसकेपछि चाहिँ अब म फेरि त्यो अघि नै विज्ञापनकै कुरा गर्छु। अब योले चाहिँ के गर्यो भने साना मान्छेहरूले जुन स्व इतिहास लेखनको कुरा छ नि, अब यसको चाहिँ सयौँ यो ढोरपाटन जस्ता बैरागीहरूको चाहिँ मनको ढोका चाहिँ खुल्यो है बड्डा हो यो यति कुरा। ल धन्यवाद।
यो लास्ट अन्तिम वक्ता दोस्रो वक्ता भएपछि सबै पहिलो वक्ताले भ्याइएर के बोल्ने हुँदो रहेछ कि नवीन सरले सबै भनिसक्नुभयो। यो पुस्तक त्यही हो, म पनि यो ढोरपाटन बागलुङको मान्छे होइन, तर मलाई यो पुस्तकको विषयमा बोल्नु भन्दाखेरि म एकछिन अकमकेको, म चाहिँ किन भन्ने भएको थियो। तर आयोजकको तर्फबाट चाहिँ एज अ रिडर तपाईँले के बुझ्नुहुन्छ त भन्ने हिसाबले सरसर्ती यो यति मोटो किताब छ है, मैले मेरो हातमा पढ्ने बित्तिकै म एकछिन त होपलेसै भयो, अब के भन्ने होइन। हामीले अब कतै केही पढ्न केही भन्न जाँदा सीमित विषय पढेर धेरै बोल्न पाएको भए भन्ने एउटा हुँदो रहेछ। तर यो पुस्तकलाई हेर्दा यति धेरै छ है, सर र स्क्यान गरेर केही मलाई एकदमै भन्न मन लागेका कुरा, एकदम राम्रा लागेका कुराहरू चाहिँ मैले गरेँ, यहाँ केही आफ्नो लेखेर ल्याएको छु। बोल्दा बोल्दै चिप्लिन्छ जिब्रो, यसो आफैले करेक्ट गरेर सुन्नु होला भन्ने अनुरोध गर्दै यो खास ढोरपाटन इतिहास समाज र अर्थ भनेर यो राजनीतिक यो पुस्तक एउटा यस्तो एकमुष्ट पुस्तक छ है, जसलाई चाहिँ मैले एउटा यो ढोरपाटनको इतिहास बुझ्न चाहने सरल भाषामा, एकदम सामान्य भाषामा ढोरपाटनलाई बुझ्न चाहनेहरूको लागि चाहिँ एकदम राम्रो एउटा मेटेरियल हुनसक्छ भन्ने म एज अ रिडरले चाहिँ यसको विषयमा पढ्दाखेरि थाहा भयो। अब यो एक हिसाबले ढोरपाटनको लागि त्यहाँ बसोबास गर्नुहुने, त्यहाँ त्यसको लागि केही गर्नुपर्छ है भनेर चाहिँ ऊर्जा लिनुभएको चाहिँ एउटा राम्रो दस्तावेजको रूपमा चाहिँ होइन, एउटा इतिहासको रूपमा पछि परान्तु चाहिँ के रहेछ भनेर पढ्न चाहने नयाँ पुस्ताको लागि चाहिँ एकदम राम्रो र सान्दर्भिक दस्तावेज हो भनेर चाहिँ मैले आफूले पढ्दाखेरि पाएँ। अनि अर्को कुरा चाहिँ अब यो भाषा संस्कृतिको कुरा, भूगोलको कुराहरू सबै नवीन सरले भनिसक्नु भएको भएर मैले चाहिँ यहाँ पढ्दै जाँदाखेरि चाहिँ ढोरपाटनको दलित समुदायको विषयमा चाहिँ पढ्ने मौका पाएँ होइन। त्यसमा चाहिँ अब कहिलेदेखि राजनीतिमा दलित समुदाय लागेको रहेछ अनि कसरी त्यहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ कम्तीमा यो हामीले मेरो रुचिको विषय समाज, त्यसमा पनि सामाजिक न्यायको विषयमा लेख्ने पढ्ने र कहिलेकाहीँ बोल्ने भएको हिसाबले यो कुरा पनि एकदमै जानकारीमूलक होइन, डिटेल्समा राख्नु भएको छ। जस्तो यहाँ चाहिँ सुरुवात चाहिँ कस्तो छ भन्दाखेरि यो नाफामा चाहिँ दलित समुदाय चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको समुदाय रहेछ भनेर पुस्तकमा उल्लेख छ, जसको चाहिँ 46.7% चाहिँ त्यो टोटल जनसङ्ख्यामा रहेछ। त्यसपछि मगर समुदाय, त्यसपछि अन्य भनेर टेबलै बनाएर कुन समुदाय, दलितमा पनि विश्वकर्मा होइन, मिजार, सुनार यसरी छुट्याएर चाहिँ डिटेल्समा दिनुभएको छ। त्यो कुरा चाहिँ एकदमै सरल, बुझ्नलाई सजिलो भयो। त्यो भएपछि अनि अर्को भनेको चाहिँ यो 78को जनगणना अनुसार चाहिँ महिला दलित समुदायमा पनि महिला चाहिँ दलित पुरुषभन्दा बेसी हुनुहुन्छ भने अब त्यो त देशकैमा महिला बढी हुनुहुन्छ, त्यसमा पनि त्यो कुरा पनि छुट्याउनु भएकोमा चाहिँ महिला पनि त्यहाँ छ है भन्ने एउटा आशा चाहिँ है त्यसरी चाहिँ टेबलमा देखियो त्यसमा। अनि अर्को चाहिँ यहाँ चाहिँ अब कसरी चाहिँ राजनीतिको कुरा गर्दाखेरि चाहिँ जस्तो हाम्रो चाहिँ यहाँ खिमबहादुर विक भनेर चाहिँ उहाँले चाहिँ वडामा चाहिँ अध्यक्ष हुनुभएको होइन, 74मा चाहिँ अध्यक्ष नन्दे विक हुनुहुँदो रहेछ। अनि त्यसपछि आएर चाहिँ 79मा चाहिँ हुनुहुँदो, तर त्योभन्दा पहिला जसरी पहिला के अरे पञ्च समूह त्यतिखेर हुँदाखेरि पनि मणिलाल विश्वकर्मा पनि उहाँ चाहिँ पञ्च हुनु भइसकेको रहेछ के त्यो इतिहास हेर्दाखेरि चाहिँ। त्यसरी यो दलित समुदायमा चाहिँ राजनीतिमा होमिनु भएको, राजनीतिमा जानुभएको भनेर चाहिँ सुरुदेखि नै राख्नु भएको छ, जसले चाहिँ प्रत्येक जाति समुदाय त्यहाँ बढी जात कसको छ, जातीयता सङ्ख्याको हिसाबले उहाँहरूको भाषा संस्कृति होइन सङ्ख्यादेखि लिएर सबै राख्नु भएको छ। सुरुवात चाहिँ कसरी भएको रहेछ भने यो पञ्चायतमा चाहिँ मणिलाल विश्वकर्मा चाहिँ यो 2027 सालमा नै होइन पञ्च के प्रधान पञ्च भइसक्नु भएको रहेछ कि। 2027 साल भनेको त्यो समयमा अहिले पनि दलित समुदायको अवस्था त यहाँ सबैलाई अवगत नै छ, तर त्यतिखेर चाहिँ मणिलाल विक ढोरपाटनको होइन अनि बोङबाङ गाउँको चाहिँ पञ्चायत हुनु भनेको त्यो मोर इन्ट्रेस्टिङ स्टोरी चाहिँ त्यहाँबाट हुक भयो के। अनि त्यो पढ्दै जाँदा चाहिँ उहाँको खण्ड 5 र 6 मा जसरी स्मृति भनेर त्यहाँ छुट्टै राख्नु भएको छ, त्यहाँ चाहिँ उहाँको स्टोरी नै रहेछ होइन, उहाँ कसरी दलित समुदायको भएर कसरी त्यहाँ प्रधान पञ्चसम्म आइपुग्नु भयो, उहाँले चाहिँ ढोरपाटनको लागि के गर्नुभयोदेखि लिएर सबै विस्तृत रूपमा चाहिँ यो खण्ड 6 मा चाहिँ लेखिएको छ। अनि त्यो पढ्दाखेरि चाहिँ त्यसपछि लगातार 46 सालमा, 54 सालमा, 74 सालमा यो सबै चाहिँ त्यसरी दलित समुदायको चाहिँ राजनीतिमा उपस्थिति छ भनेर चाहिँ जस पुस्तकले चाहिँ उल्लेख गरेको छ एउटा इतिहास हेर्दाखेरि। अनि अर्को चाहिँ मैले पढ्दै गर्दाखेरि महिलाहरू खोजेँ होइन, जस्तो ढोरपाटनको त्यत्रो ठुलो क्षेत्रमा महिलाहरूको योगदान के छ त भन्दाखेरि मैले महिलाहरूमा चाहिँ मनसरा बुढा अनि अर्को चाहिँ पहिलो सांसद भनेर चाहिँ ज्ञान कुमारीजी, अनि उहाँ ज्ञान कुमारी पहिलो सांसद भनेर एकजना, अनि अर्को चाहिँ हुलाकमा कार्य गर्नुहुने उज्जवल, अनि अर्को एकजना चाहिँ मनसरा स्वास्थ्य जो नर्स हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ सङ्घर्ष पढ्न पाइयो। त्यो बेलामा पढ्न नपाउने समयमा कसरी छोरी मान्छे त्यहाँ पढ्नुभयो भनेर एउटा भनौँ न एउटा जस मोटिभेसनल खालको स्टोरी त्यहाँ राखिएको छ। अब समग्र रूपमा नवीन सरले भनिसक्नुभयो, पुस्तक एकदमै राम्रो छ, गजब छ, मुख्य कुरा सरल भाषामा छ, हेर्दाखेरि मोटो भए पनि पढ्दै जाँदाखेरि इन्ट्रेस्टिङ छ। अनि क्याटेगोरी एक लेख अनुसार छुट्याइएको छ, जसलाई चाहिँ सरर पढ्दाखेरि अलमल नहुने खालको छ। त्यति भन्दा भन्दै पनि हामी पढिराख्दाखेरि चाहिँ अब राम्रो त छँदैछ, त्यो राम्रोमा पनि नवीन सरले भने जस्तै खसखस लागेको कुरा केही कुरा चाहिँ मलाई पनि यो भइदिएको भए सायद पुस्तकमा अझै हामीले इतिहास लेख्दैछौँ अथवा यो त इतिहासको चाहिँ एकदमै दस्तावेज हो भनेर यसरी ठुलो स्वरले प्राउडका साथ भन्दाखेरि चाहिँ त्यहाँ केही कुरा छुटेको हो कि भन्ने चाहिँ म एज अ रिडरको लागि चाहिँ त्यो फिल भयो। मैले चाहिँ त्यसलाई एउटा टपिक दिएर त्यसैलाई व्याख्या गर्छु। यो चाहिँ प्राय त्यहाँ लेखहरूमा छानिएका पात्रहरू लेखिएका, सुरुमा त नवीन सरले पनि भन्नुभएको थियो यो लेखकले नभएर सम्पादकले लेख्नु भएको पुस्तक भनेर, त्यहाँ लेखकहरू भन्दा पनि सम्पादकको नाम छ। अनि 650 पेजको पुस्तकमा 64-54वटा लेखहरू छ। त्यसमा चाहिँ मैले मुस्किलले 3 जना वुमेन राइटरहरू महिलाहरूले लेख्नुभएको, त्यो पनि इन्दिराजीले सहकार्यमा गर्नुभएको छ, अर्को 2 जनाले लेख्नु भएको छ। यो भनेको हामी अहिले 2025मा छौँ, इतिहास दस्तावेजीकरणको प्रोसेसमा छौँ। त्यहाँ महिला कम्तीमा 15 जना महिलाले यो गर्नुपर्छ भनेर लागेनौँ, यो हामी चुकेको छौँ, ठुलो चुकाइ हो यो चाहिँ। अनि अर्को कुरा चाहिँ स्मृतिमा पुरुष, विस्मृतिमा महिला, हरेकचोटि हामीले 20 वर्ष अगाडिका पुस्तक हेर्दा पनि त्यस्तै छ। अनि अहिले पनि त्यो हुँदाखेरि त त्यसमाथि अब अहिले अब सम्पादकहरू हेर्दाखेरि त हामी एकदमै हुन्छ नि अब इन्टरसेक्सनलको कुरा, अब यो लिङ्गको कुरालाई त छुटाउने नहुने हुनुहुन्छ, तर पनि यो छुट्न गयो होइन। उहाँले त्यो पछि एक्सप्लेन गर्नु होला, त्यो छँदैछ। इतिहासको बारेमा पढ्दाखेरि पुरुष पात्रले मात्रै इतिहास गरेको, यस्तो गरेको, उहाँहरूको योगदान, उहाँहरूको गाथा लेखिराख्दाखेरि फेरि पनि अहिले पढ्ने नयाँ पुस्तालाई चाहिँ ए इतिहास भनेको त पुरुषले मात्रै लेख्ने रहेछ होइन, महिलाहरू त कहीँ कतै पनि छैन, कतै पनि छैन होइन। त्यो भनेको त फेरि पनि हामीले पुरानै भाष्यलाई पुस्तान्तरण पो गर्दैछौँ कि यो कुरामा चाहिँ कृपया एकदमै अवेर हुनुपर्छ भन्ने मेरो पर्सनल एकदमै व्यक्तिगत। अनि अर्को कुरा चाहिँ यति धेरै 54वटा लेख भनेको सानो लेख त होइन पक्कै पनि, अघि भनिहाल्नुभयो 2 दर्जनभन्दा बढी अब सरकै छ भनेर। अब यतिका लेखमा चाहिँ महिलालाई लेखाइएन पनि, उहाँलाई पात्रको रूपमा छानिएन पनि जस्तो लाग्यो क्या मलाई। सो 2-3 जना आउनु भनेको त्यो अब होला आफ्नो लिमिटेसन पनि होला होइन, रिसोर्सको कुरा होला, धेरै ठुलो प्रोजेक्ट होला, तर पनि यो कुरालाई चाहिँ अलिकता गहन रूपले नलिनु भएको हो कि टिमले भन्ने चाहिँ लाग्यो। अनि अर्को कुरा चाहिँ जस्तो यो दलित समुदायको विषयमा लेखिराख्दाखेरि चाहिँ मैले कतै पनि दलित महिलाको त्यो दलितको सङ्ख्यामा पुरुषको यति र दलित महिलाको यति बाहेक कतै पनि मैले दलित महिला भन्ने भेटिनँ क्या। त्यो भनेको त कमिनी आमा अथवा सार्किनी आमा, दमिनी दिदी कतै न कतै केही योगदान त थियो होला नि त समाज रूपान्तरणको क्रममा। त्यत्रो राजनीतिक ऐतिहासिकको कुरा त्यसमाथि भएन भने रवि सरले भने जस्तै रोल्पासँग जोडिएको त्यहाँ त कति पुनर्स्थापनाको कुरा होला, घरमा त्यो समयमा होइन युद्धकालमा बास दिएर खानै पकाएर पनि त उहाँहरूले राख्नु भएको होला नि। त्यही भएर हामीले यो श्रमको जहिले पनि अवमूल्यन के घरको काम गर्ने महिलाहरूको काम गर्नेलाई चाहिँ दैनिक जीवनमा पनि र पुस्तकमा पनि अलिकता नकारेको हो कि भनेको म एउटा दलित समुदायको छोरी भएर पढ्दै गर्दा मैले मलाई त्यो पुस्तकमा पाइनँ भनेपछि यो पुस्तक मेरो लागि होइन रहेछ है भन्ने चाहिँ कता कता भान भयो र त्यो रियालिटी पनि छ। अर्को कुरा चाहिँ विश्वकर्मामय भएको छ पुस्तक पनि, जस्तो त्यहाँ अन्य समुदाय पनि हुनुहुन्छ, मिजार हुनुहुन्छ, सोनार हुनुहुन्छ, उहाँहरूको कुरा अथवा पात्रहरू उहाँहरूकोमा पनि त कोही हुनुहुन्थ्यो होला, तर सबै विश्वकर्मामय छ क्या। फेरि पनि हामी दलित भन्ने बित्तिकै कुनै एउटा विश्वकर्मालाई ल्याएर राखिदिन्छौँ, इन्टायर दलितको कुरा सकियो है त भनिन्छ, तर दलितमा रहेको इन्टरसेक्सनली एप्रोच त माइनसै देखेँ मैले, एज अ जेन्डर पनि एज अ कास्ट पनि। अब यसलाई कसरी लिनुहुन्छ होइन, अब बोल्दै गर्दा अलिकति ननिको होला त्यस्तो गर्नु होला। अनि अर्को कुरा चाहिँ महिलाको अनुभव, जस्तो एउटै महिलाको ज्ञानकुमारीको उहाँ चाहिँ पहिलो सांसद हुनुहुन्छ, त्यो बेलामा सांसद भएको उहाँको चाहिँ स्टोरी एकदमै सुन्न पढ्न प्रेरणादायी छ। तर ज्ञानकुमारीजी उहाँको स्टोरीले के सबै ढोरपाटनको महिलाहरूको स्टोरी बोल्छ त? के उहाँको स्टोरी सुनेर हामीले सबै महिला ए यस्तो हुँदो रहेछ, अरूहरू त नआएका रहेछन्। एकजना मैले सुनेको थिएँ कि पहिला त सबै जग्गा खाली छ नि, जसको शक्ति भयो उसैले जग्गा हडपेको, त्यतिखेर हडप्ने नहडप्नेको त जग्गा नै कहाँ छ र भनेर यो भूमि अधिकारको विषयमा कुरा गर्दा एकजना एलिट उहाँले भनेको कुरा जस्तै भयो कि यो त। ज्ञानकुमारीलाई हामीले हेरेर सबै ढोरपाटनको महिलाहरूसँग आर्थिक रूपले, सामाजिक रूपले, पारिवारिक रूपले कोही छोरी मान्छे बाहिर निस्किने बेला उसको पारिवारिक समर्थन के कस्तो छ, अथवा त्यही परिवारमा पनि लिट्रेसी होला, आर्थिक होला, धर्मसँग जोडिएको होला, त्यो भएको भएर यो इन्टरसेक्सनल अप्रोच फेरि पनि यो लिङ्ग भनौँ न यो उसमा चाहिँ देखिएन। अन्तिममा चाहिँ माइक समात्ने मात्रै हामीले सोच्छौँ कि माइकमा बोल्ने, माइक समात्ने मात्रै प्रतिरोधको आवाज हो भन्छौँ, तर जो माइकभन्दा पछाडि पारिएका छन्, जसलाई माइकसम्म आउनलाई कुनै बाटो, कुनै कसैले हात दिएको छैन होइन। हाम्रो पढाउने पनि के छ भन्दा पत्रकारिता भनेको आवाजविहीनको आवाज भनेर पढाइन्छ कि, तर म त्यो मान्दिनँ कि पत्रकारिता यस्तो हुनुपर्छ जसको आवाजै छैन उनीहरूलाई उनीहरूकै भाषामा त्यो माइक उनीहरूसम्म पुर्याउने चाहिँ एउटा माध्यम हो भन्ने चाहिँ म बुझ्छु होइन, ताकि मैले उसको भाषा मेरोमा ट्रान्सलेट गरेँ भने उसले भन्न खोजेको के हो, मैले त नभनौँला, मेरो अर्कै होला अथवा कुराको अनर्थ होला। त्यही भएर चाहिँ यो हामीले चाहिँ पुरुष त्यसमाथि अलिकता त्यही समाजको अलिकता मान्ने, टाउके, गन्नेका, चिनिएका होइन, त्यो खालको चाहिँ अलिकता माइक समात्ने व्यक्तिहरूको मात्र प्रतिरोधको कुरा बढी आएको भएर आशा छ मैले पढ्दाखेरि नबुझेको पनि हुन सक्छु होइन। अब सबै कुरा त्यो भएको भएर यो चाहिँ एकदमै मलाई फिल भएको कुरा, त्यो भएको भएर यो कुरामा चाहिँ अब अर्को पनि एडिट भर्सन आउँछ होला, त्यसमा चाहिँ हामीले पढ्न पाउँछौँ कि भन्ने अपेक्षा छ। बाँकी पुस्तक हेर्दाखेरि पनि अब एकदमै कलरफुल होइन, यो यसको त आफ्नो इतिहास भनिसक्नुभयो सरले, अनि के रहेछ त भन्ने खालको इन्ट्रेस्टिङ, त्यसमा फेरि कुनै दुई दुई मात्रै भएन। तर पनि पुस्तक लेख्दै गर्दा काम गर्दै गर्दा मानव हो होइन, केही कुराहरूमा भुलचुक चाहिँ हुन सक्छ नै, तर त्यसलाई पनि सुधार्दै गएर अगाडि बढ्न सकिन्छ भन्दै मैले चाहिँ कति भयो समय मैले यति नै राखेँ। हस्, thank you.
सर्वप्रथम त हाम्रो दुईजना हाम्रो समीक्षकजीहरूलाई धेरै धेरै धन्यवाद र सँगै मार्टिन चौतारीलाई यो छलफलको चौपारी चाहिँ निर्माण गरिदिएकोमा र यो हाम्रो अपेक्षा पनि थिएन कि यसरी छलफल होला यो किताब र हामीले यसरी लेखेर त्यहाँ गएर छलफल गरौँला, तपाईँहरूसँग यसरी बोलाउला भन्ने हाम्रो अपेक्षा थियो। र आज उपस्थित सम्पूर्ण अध्येता सहभागीज्यूहरूमा म सरोकार समाज सम्पादक मेरो व्यक्तिगत तर्फबाट नमन गर्छु। म मेरो सानो अनुभवबाट यो कथा सुरु गरेँ भने सजिलो। ओइ साला मासु खान्छस् कि छाला? हत्तेरिका मभन्दा धेरै घाँस दाउरा गर्ने, गाईबस्तु चराउने, वनपाखा हिँड्ने मान्छे कक्रक्क कक्र गरेर हिँड्नै सकेनस् त, साह्रै दुख्यो खुट्टा, फोका फुट्यो र हिजो अस्ति खुब बागलुङ पढ्न जाने भनेर हे हे भएर खुसी भएको थियो होला, कतिको दुःख हुने रहेछ अहिले बल्ल थाहा पाइस् काइला। यो 2051 सालको मङ्सिर 5 गते बागलुङ सदरमुकाम आउँदै गर्दा बिउ भन्ने ठाउँ छ, त्यहाँ ओह्रालो छ, त्यहाँ ढुङ्गा ठाडो गरेर बिछाइएको थियो। अहिले चाहिँ सडक निर्माणको क्रममा त्यो त्यस्तै गरेर बिछाइन्छ। लक्ष्मण पुन मेरो मामा को छोरा पर्ने, म चाहिँ फुपूको छोरा पर्ने। मगर साइनो अनुसार उहाँले मलाई ज्वाइँ भन्नुपर्ने, हाम्रो छन्काल साइनो अनुसार चाहिँ मलाई साला भन्नुहुन्थ्यो। त्यसरी बागलुङ आइयो। 52 सालको फागुन 21 गते भोलिपल्ट शिवरात्रि थियो। म राङखानी भन्ने ठाउँमा गएँ, जैमुने नगरपालिका पर्छ अहिले बागलुङको। त्यहाँ गएको एकछिन भलिबल खेलियो हाई स्कुलको ग्राउन्डमा साथीहरूसँग। अनि चिया खान पसेको, पसल्ने दिदीले भन्नुहुन्छ यो बाबु को हो नि, नौलो नौलो देखिन्छन्, यताको त होइन हो भनेर भन्नुभयो। अनि मेरो साथी भन्नुहुन्छ उहाँ बुर्तिवाङतिरको साथी हो भन्नुहुन्छ। अनि फेरि पसल्नेले भन्नुहुन्छ ओइ बुर्तिवाङतिर पनि यस्ता मान्छे हुन्छन् र भन्नुहुन्छ। कस्ता हुन्छन् नि भनेर साथीले सोध्नुहुन्छ। पसल्ने दिदी भन्नुहुन्छ खाली खुट्टा ढाकर बोकेका पुराना र फाटेका भाङ्रा, यसलाई भन्छौँ भाङ्रा, कछा टोपी लगाउने, खच्चडको पछि पछि हिँड्ने र हिर्काइसकेपछि मात्र हिर्काइदिउँला भन्छन् रे, यस्ता त हुँदैनन् भो भनेर भन्नुभयो पसल्नेले। अनि साथीले भन्नुहुन्छ खच्चडलाई भारी बोकाउने त हाम्रोतिर पनि त छन् नि त्यस्ता मान्छेहरू, बुर्तिवाङतिरका मात्रै हुन्छन् र भनेर भन्नुहुन्छ। अनि अर्को घटना हुन्छ 2058 सालमा भर्खर चाहिँ तपाईँको सङ्कटकाल लागू भएको हुन्छ। म चाहिँ ब्याचलरको चाहिँ सर्टिफिकेट निकाल्न गएको बेलामा आज उहाँ गुरु आउनु भएन, उहाँको छोराले त्यो फोटो स्टुडियोको पसल गर्नुहुन्थ्यो। त्यति सहायक मन्त्री हुनुभएको थियो पञ्चायतकालमा, तेजेन्द्र बहादुर खड्का भन्नेको चाहिँ घरमा भाडा लिएर फोटो स्टुडियो चलाउनु भएको थियो। महेशपुरा उहाँको पसल अगाडि हामी कुरा गर्दै गर्दा एकजना साथीले भन्नुहुन्न, होइन हौ बुर्तिवाङतिरका मान्छे त कति धनी हुन्, उनीहरूसँग कति धेरै पैसा हो, यहाँ होटलमा बस्यो खायो आराम गर्यो, क्या छ जिन्दगी भनेर भन्नु। अनि त्यस्तो होइन हौ सर भन्छु। अनि धनी भएर त घर छोडेर यसरी होटलमा बसी बसी खाएका छन्, बजार डुले घुमेका छन्, सबैले बुर्तिवाङतिरका मान्छे धनी हुन्छन् भन्छन् भनेर भन्नु। अनि मैले भन्छु हो तपाईँहरूको नजरमा धनी देखिन्छ, कसै कसै धनी पनि छन् बुर्तिवाङमा नभएका हुन्। यहाँ बस्नु खानु तपाईँले भनेका मानिसहरूमध्ये धेरैको बाध्यता हो। कतिपयले होटलमा बसेर भात मासु तथा रक्सी पिएर खान्छन्, कतिपयले दाल भात र सुतेको बेड चार्ज तिर्न नसकेर उधारो खातामा लेखेर जान्छन्, पछि आएर तिर्छन्। यी सबै गर्न घिउ अन्नमाना आमा दिदी बहिनी र भाउजूका गरगहनादेखि गाईबस्तु र जग्गा जमिन बेचेका छन्। यो पनि भएन भने साउसँग ऋण लिएका छन्, उनीहरूको घरको छानो चुहिएको छ, थामहरू मक्किएका छन्, उनीहरूको बच्चाको शरीर छोप्ने गतिलो कपडा छैन।
देखिएको र वास्तविकता धेरै फरक छ सर भनेर मैले त्यसको उत्तर दिन्छु। त्यस्तो होइन होला, गफै दिनुभयो तपाईँले पनि भन्नुहुन्छ। उहाँ चाहिँ उसो खेलाडी पनि हुनुहुन्थ्यो, जसले मलाई चाहिँ अगाडि पहिलो संवाद गर्ने साथीसँगैको खेलाडी उहाँ, पछि उहाँ गुरु पनि हुनुभएको थियो। यी हुन् मेरा मिठा नमिठा सबै भोगाइहरू। यहीँबाट सुरु भएको यो किताब। मलाई मेरै जिल्लामा कसरी चिन्दो रहेछ ढोरपाटनको मान्छेलाई। मेरा पुर्खाले बुटोल, छार्काभोट, मुस्ताङ भोट नुन लिन जाँदा चरचरी फुटेका खुट्टाहरू बोकेर हिँड्दा बागलुङका मान्छेले, सदरमुकामका मान्छेले के भन्दा रहेछन्, यहाँ तपाईँहरूले बिम्ब देख्नुभयो। यो कथा यहीँबाट लेखिएको। यसरी लेख्दै गर्दाखेरि हामीलाई चाहिँ थुप्रै सीमाहरू भए। हामी मार्जिनलाइज अथवा सबाल्टर्न हिस्ट्री लेख्ने क्रममा थुप्रै चाहिँ हामीले चाहिँ उहाँहरूले हाम्रो समीक्षकजीहरूले भनेकोमा मेरो चाहिँ कुनै विमति छैन, हामी मेरो पुरै समर्थन छ, हो हामीले गर्न नसकेको, त्यसका आफ्ना सीमाहरू थियो होला, तर पनि हामीले केही प्रयास गऱ्यौँ, त्यति मात्रै भन्छु म। र मैले त्यो प्रयासमा हामीले यो लेभलको छलफल हुन्छ, हामी यसरी अगाडि बढ्छौँ भनेर भनेको पनि होइन। किनभने बागलुङ सदरमुकाममा आउन जहाँ अगाडि हाम्रो नवीन सरले भन्नुभयो ढोरपाटनबाट चाहिँ आउन 3 दिन लाग्छ, म हिँडेर आएको 2 दिन। ढोरपाटनमा लास पर्यो भने त्यसलाई पोस्टमार्टम गर्नको लागि 3 दिन हिँडेर आउँदा त्यो लास गनाउँथ्यो। राज्यले निर्माण गरेको इतिहास, राज्यले निर्माण गरेको चाहिँ नीतिले कार्यान्वयन गर्दा नागरिकले कति दुःख खेप्न पर्दो रहेछ र त्यो इतिहास कहिले चाहिँ बाहिर नआउने हो। त्यो इतिहास बाहिर आउनको लागि फेरि यहीँ चाहिँ राज्यले दिएको स्रोतबाट, राज्यले निर्माण गरेको चाहिँ संरचनाबाट चाहिँ तयार भए मात्रै त्यो इतिहास हुने हो, वा जसले चाहिँ खुट्टामा चाहिँ फोका फुटाएर आएर एउटा आइए भन्ने चाहिँ तह चाहिँ पढ्नलाई यत्रो सङ्घर्ष गर्यो। मभन्दा यहाँ चाहिँ मेरो चाहिँ सम्पादक के अरे सरी संयोजकजी हुनुहुन्छ। आज मैले थुप्रै सरहरूलाई मैले अनुरोध गरेको थिएँ, के कति कारणले आउनु भएन, सम्पादकजीहरूलाई पनि मैले अनुरोध गरेको थिएँ, सबैले यो सेयरिङ भएको छ, उहाँहरू पनि आउनु भने उहाँहरूसँग अझ हजारौँ गुणा मसँग भन्दा धेरै कथाहरू छन्। त्यही कथाहरूको एक भाग भन्छु म। यो चाहिँ तपाईँहरूले तालबहादुर छन्ताल, म अरूलाई भन्न सक्दैन, त्यहाँ हिस्ट्री हेर्नुभयो भने बजैले कम्मरमा चाहिँ 2600 चाहिँ रातो रुपियाँ पोको पारेर मिजारलाई तामाको भारी बोकाएर कर भेजा तिर्न आएको कथाहरू छन्। तर त्यो कथा त मैले लेख्न सकेको छैन। त्यसैले यो त एउटा अंश मात्रै हो। यो अंश तयार गर्दा पनि अहिलेको 2025 को चाहिँ जुन ट्रेन हो, लेखाइको ट्रेन हो, त्यसलाई छोप्न नसकेको यथार्थ हो, त्यसलाई म स्वीकार गर्छु होइन। किनभने यो अहिलेको दृष्टिकोणबाट त्यो लेख्न खोज्न पनि सकिन्थ्यो होला, तर हामीसँग केही सीमाहरू भए होला, हामीलाई केही चाहिँ उसले रोक्यो होला। त्यसैले योबाट सुरु भएर 2079 सालको फागुनमा मैले मेरो संयोजकलाई भेटेँ। उहाँ मेरो गुरु पनि हुनुहुन्छ। र उहाँले फेरि समय कस्तो भने त्यहाँको अर्जुन मल्ल भन्ने यो चाहिँ मल्लहरूले जो बुर्तिवाङको चाहिँ मैले थोरै जानकारी चाहिँ लेख्ने त्यहाँ प्रयास गरेको छु। त्यहाँको त्यो बस्ती व्यवस्थापनको विकास गर्ने क्रममा उहाँहरूको त्यो केही उ छ र त्यहाँको चाहिँ बहादुर भुजेल पुड्का ऊहरूसँग चाहिँ पुड्का ठाकुर को कुरा त्यहाँ जोडिएको छ, सिन्का भुजेलको कुरा जोडिएको छ। उहाँको चाहिँ फोटो खिचेर उहाँहरूले राखेपछि मेरो त्यो 51 सालको त्यो दिमागभित्र लुकेर दबिएको कुरा निस्केर आयो र मैले उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि ल यसो गरौँ न भनेर गरिसकेपछि बल्ल हाम्रो यो ढोरपाटन सरोकार समाज भन्ने कुरा तयारीतिर गएको होइन। त्यो पनि धेरै पहिले एउटा अधिकारी चौरको मात्रै निर्माण गरौँ, एउटा अहिलेको चाहिँ वार्ड नम्बर 5 र 6 को मात्रै तयार गरौँ, एउटा प्रोफाइल जस्तो पुरानो इतिहास, प्रधान पञ्च को भए, त्यति बेलाको मुखिया को थिए, ऊ चाहिँ उमरा को थिए होइन, के थिए भन्ने कुरा गरौँ भन्दै गर्दाखेरि ढोरपाटनका साथीहरू यहाँ आएर विभिन्न काम कर्म कारणले चाहिँ काठमाडौँ आएका साथीहरूको पहलमा चाहिँ होइन ढोरपाटन नगरपालिकाले तानौँ भन्ने कुरा भयो। त्यसपछि ढोरपाटन अहिले बृहत् क्षेत्र भयो, किनभने हिजो हुक्का मैकोदेखि लिएर तकसेरा उता के अरे पूजा रजबारा पनि चाहिँ बागलुङमा पर्थ्यो 2032 साल 2026 साल अगाडि। त्यसलाई पनि समावेश गर्ने सकिँदैन। यो धेरै चाहिँ यो हाम्रो अगाडिको चाहिँ हाम्रो बा बजैहरूले भनेको कुरा यो आङभन्दा चाहिँ पाङ ठुलो चाहिँ नगरौँ भनेर चाहिँ हामी त्योतिर गएनौँ र त्यतिमा मात्रै हामी चाहिँ समावेश भयौँ। र त्यो क्रममा चाहिँ समाज निर्माण गर्ने धेरै छलफल भए, हामीले त्यसको जिम्मेवारी यो संरचना बनायौँ, ढोरपाटन सरोकार समाज के के लेख्ने भनेर जिम्मेवारी बाँडफाँड गऱ्यौँ, कसलाई चाहिँ पुग्ने कहाँ कहाँ पुग्ने भनेर चाहिँ काम गऱ्यौँ। गर्दै गर्दा पनि हामीले सकेनौँ, यो हामी स्वीकार गर्छौँ। र विभिन्न व्यक्तिहरूलाई अनुरोध गरियो, ढोका चाहिँ ढकढकाइयो, उहाँहरूसँग उहाँहरूलाई पछ्याइयो, पछ्याउँदा पछ्याउँदा पनि यो माछो चाहिँ चिप्लो हुन्छ, माछोभन्दा चिप्लो भएर उम्किँदो रहेछ है। किन भन्दाखेरि काठमाडौँ हुनुहुबाट फोन गरेँ, म बसमा आउँदैछु, ल आज त भेट हुने भयो, सूचना ल्याउला, उहाँको बारेमा लेख्न लगाउँला, उहाँलाई अनुरोध गरौँला, के गरौँला, कन्सेप्टको कुरा गरौँला, आउनु। फेरि चाहिँ कहाँ हुनुहुन्छ भने म त उहाँ ढोरपाटन पुगेको छु भन्नुहुन्छ, फर्केर ढोरपाटन पुग्यो, फेरि म त काठमाडौँ आएको छु भन्नुहुन्छ, फेरि काठमाडौँ आयो, फेरि म त बुर्तिवाङ पुगेँ भन्नुहुन्छ। म यहाँ केही साथीहरू पनि हुन्छ, त्यो कथा चाहिँ आफ्नो ठाउँमा छ, तर पनि हामीले सकेनौँ, माछोभन्दा चिप्लो भएर उम्कियो त्यो कुराहरू होइन। उम्किँदाखेरि धेरै कुराहरू छुटे। मैले यति चाहिँ मात्रै तपाईँहरूसँग राखेँ। त्यसपछि हामीले यो फेरि पुरै रिसर्च मेथोडोलोजी लागू गरेर समाजशास्त्री, मानवशास्त्री, सैद्धान्तिक आधारमा लेखेको किताब होइन। हामीसँग जे अनुभव थियो, जे भोगाइ थियो, हाम्रै अग्रजले हामीले जे सुनाएका थिए त्यही आधारमा लेखिएका कुरा हुन्। केही सेकेन्डरी कुरा अब यो चाहिँ मूलधारको चाहिँ के अरे इतिहास लेखनले जे कुरा चाहिँ त्यहाँ दियो यो पनि राख्दा राम्रै होला है भनेर राखिएको छ। जस्तै उदाहरणको रूपमा बुर्तिवाङको चाहिँ उयो हेर्नुभयो भने मैले धेरै चाहिँ ग्राउन्डको मान्छेको कुरा राखेको छु, यता अरूले लेखिदिएको कुराहरू एकदम कम राखेको छु। किन भन्दाखेरि राष्ट्रिय स्तरको चाहिँ इतिहास निर्माण, राज्य निर्मित इतिहास र हामीले चाहिँ भुइँफुट्टाले लेखेको इतिहासमा के फरक हुँदो रहेछ हेरिजाउँ एकपटक भनेर पनि यो अभ्यास हो। यो भुइँफुट्टा भन्ने शब्द तपाईँलाई थाहा छ कि छैन? हाम्रो झाँक्री बस्ने क्रममा चाहिँ कसै गुरुले सिकाएर झाँक्री हुन्छ, को आफसे आफ झाँक्री भएर आउँछ कि, त्यसलाई चाहिँ आफसे आफ झाँक्री भएर आउन चाहिँ हामी भुइँफुट्टा भन्छ होइन। यो चाहिँ क्रममा चाहिँ आएको र यसरी चाहिँ यो थालनी भएको। थालनी हुँदै गर्दा पनि यो हाम्रो चाहिँ त्यहाँको कुलपुत्री भूमे सिद्ध सिकारी चाहिँ खुसी भएन छन्। किन भन्दा 2080 सालको असोजमा के अरे कार्तिकमा चाहिँ ढोरपाटन भिजिट गरौँ, त्यहाँको भूगोल पनि हेरौँ, त्यहाँको अग्रजलाई पनि भेटौँ भनेर गयो। कार्तिकको 10 गते दुर्घटना पऱ्यो, झन्डै 3 जना सम्पादकहरू त्यहीँ हुर्दिएर झन्डै सकियो, त्यो हाम्रो संयोजकलाई झन्डै उ गरियो। अब त्यहाँ झन्डै कसैले केही भएन, अलिक बढी चोट मलाई लाग्यो। अनि मेरो दाजुलाई यो भोजपत्रको रूप देखाउनको लागि र त्यसलाई फोटो खिचेर हाम्रोमा राख्नको लागि भनेर लिएर गएको, उहाँलाई अलिक बढी, बढी चोट लाग्यो। अर्को एकजना हाम्रो चाहिँ उहाँको चाहिँ अग्रजलाई चाहिँ चोट लाग्यो, अरू साथीहरूलाई सामान्य चोट लाग्यो। अनि एकजना डिजाइनर र हाम्रो चाहिँ फेरि चाहिँ सम्पादक बस्नु भएको थियो। अनि सम्पादक फेरि त्यो अन्तिम सम्पादनको काम गर्दा दुर्घटना पर्नु, त्यही जाउँदाखेरिमा फेरि त्यो पनि दुर्घटना। अनि हाम्रो चाहिँ डिजाइनर सर हुनुहुन्थ्यो हाम्रो किशोरजी, उहाँलाई चाहिँ यसो तपाईँको समय छुट्याएर लौ न भनेको, फेरि उहाँ पनि दुर्घटना भयो, विमोचन गर्नु अगाडि हेर्नु। अनि त्यो ढोरबरा चाहिँ खुसी भएन त चाहिँ रक्षा पूजा गर्न जानुपर्ने भन्ने सम्मको छ। किनभने हाम्रो त्यो बिलिफ हो, त्यहाँ पूजा गरेपछि हामीलाई चाहिँ रक्षा गर्छन् भन्ने हिसाबले त्यो चाहिँ हाम्रो भएको छ। त्यस कारणले यो चाहिँ यसरी लेखेको हुनाले समीक्षकजीहरूले, हाम्रो पाठकजीहरूले जे चाहिँ उहरू दिनुभएछ त्यसमा हाम्रो असहमति हुँदैन होइन, र छैन पनि, र हामीले नसकेकै हो यो कुरालाई। र यो पुस्तकले अन्तमा मैले तपाईँहरूसँग भन्दाखेरि यो दिन खोजेको सन्देश यति नै हो, हामीले चाहिँ प्रत्येक वस्तुको इतिहास हुन्छ। मैले जो कलम समाएको छु यसको पनि इतिहास छ, म बोलिरहेको छु मेरो पनि इतिहास छ, हाम्रो चाहिँ समीक्षकजीहरूको पनि इतिहास छ, यो मार्टिन चौतारीको पनि इतिहास छ। यो सबैको इतिहासमध्ये सीमान्तकरण र बहिष्करणमा परेको, जसलाई हामी सबाल्टर्न पनि भन्छौँ, त्यहाँको भूगोल, समाज र राजनीतिको इतिहासको त्यसको चाहिँ आफ्नै महत्त्व छ। त्यो बोध गरेर हामीले चाहिँ हाम्रो जन्मथलोको बारेमा हामीले एकपटक प्रयास गरी हेरौँ न भनेका छौँ। यहाँ सबैभन्दा छुटेकै भन्ने विषय चाहिँ संस्कृति, जो मायाली यानी माया भन्नु अगाडि हाम्रो नवीन सरले, त्यो चाहिँ हामीले त गर्नै बाँकी छ, कहीँ पनि छैन। त्यो जीवलाल सन्त्यालको चाहिँ 7 दिन 7 रात गीत गाएको कथामा अलिअलि आएको छ, जो चाहिँ गङ्गाबहादुर घरतीले भन्नुहुन्छ। हामीले हो नि पहिले चाहिँ भित्राएको त, पछि अरू युवाले सिके। हामीले चौखालेसँग चाहिँ गरेको, चौखालेको कुरा मणिलाल को कथासँग आउँछ। हामी म्याग्दीको चाहिँ 14वटा गाउँहरू मिलेर भएको जुन चाहिँ भूगोल हो, त्यो क्षेत्र हो, टेरिटोरी हो, त्यसलाई हामी चाहिँ चौखाले भन्छौँ। जो हामीले अहिले चाहिँ लेखिरहेका छौँ यो चाहिँ हाम्रो चाहिँ मगरहरूको चाहिँ 15 थरी मगर भन्छौँ हामीले। त्यसैले पहिले भन्दाखेरि 14 नेसी 15 बजी 8 गाउँ तमान 1300 थाक भन्ने चलन थियो, त्यो कन्सेप्टबाट चाहिँ हामीले लेखेको हो। र त्यसरी लेख्दाखेरि त्यहाँको समुदायको बारेमा, त्यहाँको चाहिँ अग्रजहरूको बारेमा लेख्ने प्रयास गरेर यो चाहिँ हामीले हाम्रै ठाउँमा चाहिँ एकपटक प्रयास गरी जाउँ न भनेर चाहिँ यो गरेको। र यो गर्दै गर्दाखेरि यो हाम्रो तन्त्र मन्त्र जन्त्र सबैमा है, जस्तै हाम्रो बच्चा बिरामी भने यो चाहिँ भोजपत्र चाहिँ जलाएर त्यसमा हामी धुपाउँछौँ कि है। अनि मान्छे बिरामी भयो, अब पातलो फाल्न पर्यो, मूर्ति बनाएर फाल्न पर्यो त झाँक्री धामीको भनेपछि हामीले भोजपत्र चाहिन्छ कि। त्यति मात्र होइन, घिउ चाहिँ साप्नु पर्यो, घिउ राख्नु पर्यो भने अर्चे बुनेर वरिपरि चाहिँ ऊ राखेर भोजपत्र राखेर त्यसलाई जम्मा गरेर राखिन्छ कि। त्यति मात्रै होइन, हामी त्यो नुन लिन जान सेतो नुन भन्छन् हाम्रो चाहिँ त्यो भोटतिरबाट खाने नुनलाई, त्यो सेतो नुन लिन पर्यो भने नि डोको वरिपरि भोजपत्र साट्ने अनि बिचमा त्यो नुन खनाएर बोरामा राख्ने होइन, अनि नुन खनाएर बोकेर ल्याउने चलन हो पहिले यो चाहिँ हाम्रो अग्रजहरूले भन्ने होइन। त्यसैले यसलाई पनि न्याय गरौँ र यो प्रयोग गर्न सिकाउने हाम्रो अग्रज पुर्खाप्रति पनि केही सम्मान गर्न सकियो कि, यति गर्न सकियो भने हाम्रो पाठकको चाहिँ ऊ आयो भने हामी एकदम आभारी हुन्छौँ भन्ने मात्रै छ। र सँगसँगै केही रिस्पोन्सहरू आएछन्, भावनात्मक पनि छन्, कोही एकाडेमिक पनि छन्। भावनात्मक चाहिँ प्रतिक्रियाहरूलाई हामीले त्यही अनुसार सम्बोधन गर्ने प्रयास गरेका छौँ। केही गुनासाहरू पनि होलान्, त्यसलाई पनि हामी छलफलबाट अथवा संवादबाट हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। मैले यति मात्रै तपाईँहरूसँग जाँदा जाँदै चाहिँ हामीले हाम्रो प्रयास मात्रै हो, यो हाम्रो ठाउँकै बारेमा अर्का बारेमा होइन भन्दै टुङ्गाउँछु। धन्यवाद।